दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले स्थापनाको 4 वर्ष बिताएर पाँचौं वर्षको यात्रा आरम्भ गरेको छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, कृषि, विपद व्यवस्थापन लगायतका क्षेत्र लक्षित योजना निर्माण र कार्यान्वयन तथा रोजगारीको अवसर सिर्जना गर्दै प्रदेशवासीलाई सुविधा पुर्याउने गरी प्रदेश सरकारले काम गर्यो। कार्यक्रमको आजको श्रृङ्खलामा हामी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँगको महत्त्वपूर्ण कुराकानी प्रस्तुत गर्नेछौँ। सुरुमा कोरोना विरुद्धको खोपको विषय। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा अहिले पनि कोरोनाको जोखिम कायम रहेकाले सबै जनताको पहुँचमा खोप पुर्याउन काम गरिरहेको जनाएको छ। प्रदेशमा पछिल्लो समय कोरोनाको संक्रमण दर कमी आए पनि जोखिम अझै कायम रहेकाले सबै जनतालाई कोभिड विरुद्धको खोपको पहुँचमा ल्याउन आवश्यक रहेको स्वास्थ्य कर्मीहरूको सुझाव अनुसार नै काम गरिरहेको प्रदेश सरकारले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले कोरोना महामारीका बेला सबै सरकारी तथा गैर सरकारी संघ संस्थाहरूसँग समन्वय गरेर काम गरेको बताउनुभयो। अहिले पनि कोरोनाको जोखिम कायम रहेको उहाँले बताउनुभयो। त्यसैले सबै जनतालाई कोभिड विरुद्धको खोपको पहुँचमा ल्याउन पनि सबै एक भएर लाग्न आवश्यक रहेको मुख्यमन्त्री भट्टले बताउनुभयो।
मलाई लाग्छ मानव जातिको सबैभन्दा ठुलो सङ्कटको रूपबाट हामी सबैले बुझेका छौँ र सबै सेक्टरहरू योबाट प्रभावित भएका छन्। आर्थिक सेक्टर हाम्रो प्रभावित भएको छ, विकासहरू प्रभावित भएका छन्, आम नागरिकहरू प्रभावित भएकै छन् र हाम्रो अरू देशसँगको सम्बन्ध, आउने जाने यी सबै कुराहरू लगभग सम्पूर्ण कुरा कोभिडले प्रभावित गरेको छ र 2 वर्षदेखि हामी त्योसँग जुझी पनि राखेका छौँ। सरकारले बनाएको एउटा नियमभित्र रहेर र हामीले आफ्नो ठाउँबाट यसलाई पालना गर्दै योसँग जुझ्दै अगाडि बढ्दै गएका छौँ र अझ पनि खतरा हाम्रो अगाडि सधैँ भएको हुनाले पनि हामीले आगामी दिनमा कसरी जाने भन्ने कुराहरू पनि हाम्रो अगाडि छन्।
सुदूरपश्चिम प्रदेश सभाका सभामुख अर्जुन बहादुर थापाले प्रदेश सरकारले कोरोना जोखिम न्यूनीकरणमा गरेको कार्य सराहनीय रहेको बताउनुभयो। उहाँले प्रदेशका सबै जनतालाई खोपको पहुँचमा ल्याउनका लागि र प्रदेशमा रहेका कोरोना संक्रमितको उपचार र व्यवस्थापनका लागि प्रदेश सरकारले प्रभावकारी ढंगले काम गरिरहेको बताउनुभयो।
यो ठुलो उपलब्धि नै ठान्नुपर्छ र अझ फेरि हामीले यो खोपलाई अझ अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। र अहिले प्रदेश सरकारले यो 1000 बेडको चाहिने नाका नाकामा विभिन्न ठाउँमा दुई ठाउँमा त्यो होल्डिङ सेन्टरको व्यवस्था गरेको छ। त्यस्तै प्रकारले विभिन्न ठाउँमा अस्पतालको व्यवस्था भएको छ। अहिले हामी एउटा स्वास्थ्यको क्षेत्रमा निकै सन्तोषजनक छ।
सुदूरपश्चिम प्रदेशको स्वास्थ्य अवस्थाबारे बुझ्न सुदूरपश्चिम प्रदेश आउनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले कोरोना विरुद्धको खोपको पहुँचमा सबै प्रदेशवासीलाई ल्याउन प्रदेश सरकारले राम्रो काम गरेको बताउनुभयो। उहाँले आगामी दिनमा पनि जनतासँगको दूरी घटाएर प्रदेश सरकारका जनप्रतिनिधिहरूले सबै जनतालाई सहज हुने ढंगले खोपको उपलब्धता गराउनु पर्नेमा जोड दिनुभयो।
सामान्यतः सबैको अनुमान र सोच्ने के हुन्छ भने बिरामी कुनै पनि महामारी होस् या अरू रोगहरू होस्, पहिलो कुरा त्यो डाक्टर र स्वास्थ्यकर्मीहरूले नै हेर्ने हो, त्यो उहाँको काम हो भन्ने हुन्छ। दोस्रो चाहिँ त्योभन्दा अलि अगाडि बढेपछि स्वास्थ्य मन्त्रालय, चाहे त्यो सङ्घको होस् या प्रदेशको, स्वास्थ्य मन्त्रालयको काम हो भन्ने हुन्छ। सुरु सुरुमा यो कार्यक्रम यसरी गर्दाखेरि राष्ट्रिय सभा अध्यक्ष अनि माननीयज्यूहरू हुनुहुन्छ, कता यो के अलि भन्ने पनि थियो। तर त्यो मात्र होइन कि यो प्रत्येक सचेत नागरिक यस्तो महामारीको बेलामा आफ्नो आफ्नो एउटा भूमिका हुन्छ, त्यो निर्वाह गर्नुपर्छ। त्यसमा पनि हामी जनप्रतिनिधिहरू, हामीसँग जनताहरूले धेरै आशा गर्नुभएको हुन्छ।
पछिल्लो समय देशभरिको तथ्याङ्कसँगै सुदूरपश्चिम प्रदेशमा पनि कोरोनाको संक्रमण दरमा कमी आएको देखिएको छ। स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका अनुसार अहिलेसम्म प्रदेशमा 59,500 जतिमा कोरोनाको संक्रमण देखिसकेको छ। केही साता अघिसम्म दैनिक 500 बढीमा कोरोनाको संक्रमण देखिरहेकोमा अहिले दैनिक 5 देखि 10 जनामा मात्रै कोभिडको संक्रमण देखिरहेको छ।
कोरोना संक्रमणबाट आफू र आफ्ना परिवारलाई जोगाउनका लागि स्वास्थ्य मापदण्ड पालना गर्नु जत्तिकै आवश्यक छ, त्योभन्दा बढी सुरक्षित यस विरुद्धको खोप लगाउनु मानिन्छ। त्यसैले पनि प्रदेश सरकारले व्यवस्था गरेको आफ्नो पाएक पर्ने ठाउँमा गई कोरोना विरुद्धको खोप लगाई महामारी नियन्त्रणमा सरकारलाई सहयोग गर्नु भूमिका खेल्न जरुरी छ। सुदूरपश्चिम प्रदेश सरकार यही फागुन 5 गतेदेखि पाँचौं वर्षमा प्रवेश गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो 4 वर्षको कार्यकाललाई सफल रूपमा लिएको बताएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकार आइसकेपछि सुदूरपश्चिम प्रदेशका जनताले वर्षौंसम्म नपाएको विकासको अनुभूति गर्न पाएको बताउनु भएको छ। उहाँले सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो कार्यकाल सुरु भएदेखि नै विकटका जनतालाई बढी राहत हुने ढङ्गले काम अघि बढाएकोले अहिले सबैजसो ठाउँमा बाटोघाटो र पक्की सडक पुगेको बताउनुभयो। मुख्यमन्त्री त्रिलोचन भट्टले यी बाहेक अन्य धेरै महत्त्वपूर्ण विषयबारे पनि जानकारी दिनुभएको छ। प्रस्तुत छ सहकर्मी निर्मला खडायतले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग गरेको कुराकानी।
हाम्रो देशमा सङ्घीयता नयाँ र यो एउटा नयाँ अभ्यास पनि भएको कारणले सुरुवाती चरण त लगभग पहिलेको 1-1.5 वर्ष त हाम्रो सबै व्यवस्थापन गर्न नै बढी समय हामीलाई लाग्यो। खास गरेर कानुनको कुरा, कर्मचारी व्यवस्थापनको कुरा, भौतिक संरचना व्यवस्थापनको कुरा र विभिन्न चिजहरू यी गर्दै जाँदाखेरि केही समय हामीसँग लाग्यो र त्यो स्वाभाविक पनि थियो। र त्यो सँगसँगै हामीले आम नागरिकको जुन प्रदेश सरकारप्रतिको एउटा चाहना र जुन एउटा आशा, जुन एउटा विश्वासको कुरा र अब तीव्र गतिमा विकास अगाडि बढाउनुपर्छ भन्ने जुन कुरा हो र त्यसलाई पनि सँगसँगै हामीले लगेर गयौँ। र यो 4 वर्षको दौरानमा समग्रमा हेर्ने हो भने प्रदेश सरकारले काम गर्दै जाँदाखेरि सबै सेक्टरमा हामीले 4वटा कुरालाई मुख्य प्रायोरिटीमा राखेका थियौँ र त्यो सँगसँगै अन्य कुराहरूलाई पनि हामीले एउटा लक्ष्य बनाएर हिँडेका थियौँ। र हाम्रो प्रदेशको समग्र विकासको लागि सबैभन्दा मुख्य कुरा भनेको यहाँको कृषि नै हो। कृषिमा हामीले बढी जोड दियौँ र त्यो कृषिलाई आम नागरिक हाम्रो किसानहरूलाई कृषिसँग जोडेर नै आर्थिक विकास गर्न सकिन्छ, समग्र विकास गर्न सकिन्छ, यहाँको रोजगारीको बेरोजगारीको समस्या समाधान गर्न सकिन्छ र बाहिरबाट जुन हामीले कृषिजन्य उत्पादनहरू बाहिरबाट ल्याउनु पर्ने जुन कुराहरू छन् त्यसको अन्त्य गर्न सकिन्छ भन्ने कुरा थियो र त्यो आधारमा हामी गयौँ र त्यसमा हामीले राम्रो प्रगति गरेका छौँ। र यो सँगसँगै पर्यटनको क्षेत्रमा हामीले जोड गरेका थियौँ र पर्यटन क्षेत्र कोभिडको कारणले प्रभावित भएको छ, तर हाम्रो प्रदेशमा रहेका पर्यटकीय स्थलहरूको भौतिक संरचनाको विकास गर्ने कुरा, पर्यटकीय क्षेत्रहरूको प्रचार गर्ने कुरा र पर्यटकीय क्षेत्रहरूमा पुर्याउनु पर्ने आम पर्यटकहरूलाई पुर्याउने कुराको जुन वातावरण बनाउने जो कुरा छ यसको लागि पनि हामीले काम गरेका छौँ। र ऐतिहासिक पर्यटकीय स्थलहरू, सांस्कृतिक पर्यटकीय स्थलहरू, प्राकृतिक पर्यटकीय स्थलहरू र यसको पहिचान गर्ने कुरा, प्रचार गर्ने कुरा, भौतिक संरचनाको विकास गर्ने कुरा पनि हामीले अगाडि बढाएका छौँ। र यो सँगसँगै जलस्रोतको कुरा छ, यसमा ठुला आयोजना पनि सुदूरपश्चिममा छन्, पश्चिम सेती लगायतका आयोजनाहरू जो हाम्रो भन्दा पनि सङ्घीय सरकारले अलिक बढी पहल लिनुपर्ने र जोड गर्नुपर्ने, यसको लागि पनि सङ्घीय सरकारलाई पटक पटक हामीले पश्चिम सेती कुनै न कुनै रूपबाट जसरी भए पनि सञ्चालन गर्नुपर्छ भनेर हामी राखिरहेका छौँ र त्यो सञ्चालन हुन त सकेको छैन, तर हुनुपर्छ भन्नेमा हाम्रो जोड छ। र यसमा साना आयोजनाहरू जो प्रदेश मातहत नै गर्न सक्ने आयोजनाहरूको पनि अध्ययन गरेका छौँ। यो सँगसँगै समग्रमा हेर्ने हो भने सन्तोषजनक र हामीले केही कामको सुरुवात गरेको र त्यसको परिणाम आउन समय लाग्ने र परिणाम आउँदै गरेको हुनाले प्रदेश सरकारको 4 वर्ष सन्तोषजनक रूपबाट अगाडि बढेको मैले महसुस गरेको छु। बाँकी मूल्याङ्कन गर्ने कुरा त आम नागरिकको कुरा नै हुन्छ।
हजुर, चालु आर्थिक वर्षको लगभग अन्तिम चौमासिकतिर हामी आइरहेका छौँ मुख्यमन्त्रीज्यू। यो हुँदै गर्दाखेरि प्रदेश सरकार अहिले चाहिँ कसरी काम गरिरहेको छ?
नेपालमा बजेट आइसकेपछि चाहे त्यो सङ्घीय सरकारको बजेट होस्, चाहे त्यो प्रदेश सरकारको बजेट होस्, पहिलो चौमासिकमा लगभग लगभग हाम्रो कामको सुरुवात हुन नै नसक्ने जुन विगतको प्रवृत्ति छ त्यसमा हामीले खासै सुधार गर्न सकिरहेका छैनौँ।
हजुर।
त्यो सुधार नहुनाको पछाडि कारण के छन् भने एउटा त चिन्तनगत रूपबाट परम्पराभन्दा बाहिर उठ्न नसकेको र हामीले गर्नुपर्ने काम जो तीव्र अहिले आम नागरिकले जो तीव्रताको माग गरिरहेका छन् त्यो गर्न नसकेको स्थिति देखिन्छ। यसमा केही समस्याहरू, प्राविधिक समस्याहरू छन् जो हामीले काम गर्ने तौर तरिकामा सुधार गर्नुपर्ने, प्राविधिक रूपबाट सुधार गर्नुपर्ने। र अर्को कुरा, पहिलो चौमासिक हाम्रो देशमा यति धेरै छुट्टीहरू हुन्छन्, सार्वजनिक छुट्टीहरू, जो 2-3 महिना त हामी त्यसैमा काट्छौँ। त्यसकारणले त्यहाँ सुधार हुन नसकेको स्थिति र मैले पनि प्रदेशलाई त्योभन्दा माथि उठाउनुपर्छ भन्ने कुरा राख्दा राख्दै गर्दा गर्दै पनि प्रशासनिक रूपबाट गर्नुपर्ने काम र आम नागरिक माग र अहिले तीव्र गतिमा गर्नुपर्छ भन्ने एउटा हाम्रो सोच, सरकारको सोचको तालमेल मिलाउन खोज्दा खोज्दै पनि त्यो त्यति मिल्न सकिरहेको छैन। र त्यस कारणले क्रमिक विकास रूपमा त काम भइरहेको छ, तर अहिले यो वर्षको हकमा हेर्दाखेरि हामीले पहिलेभन्दा खर्चको सुधार गरेका छौँ, बढी खर्च गर्ने, तर त्यसलाई हामीले केही कोभिडले पनि अप्ठ्यारो पारेको हुनाले केही फेरि अब यहाँ मैले प्रदेशको समग्र कुरा गर्दाखेरि पछिल्लो चरणमा सङ्घीय सरकारले पठाउनु पर्ने प्रशासनिक प्रमुखहरू पनि समयमा नपठाएको कारणले काम गर्न केही ढिला भएको छ।
हजुर।
र मैले 4 वर्षमा सबैभन्दा बढी काम गर्नमा अलि अप्ठ्यारो महसुस गरेको भनेको यो पछिल्लो 6 महिनामा देखेको छ, जहाँ अहिले पनि मेरो प्रदेशका केही मन्त्रालयहरूमा सचिव छैनन्, प्रमुख सचिव पनि 2 महिनासम्म मैले कुर्नु पर्यो।
हजुर।
कुनै सचिवहरू काम गर्ने अलि मन भएका, अलिकता काम गर्नुपर्छ भन्ने चाहना भएकाहरूलाई 1-1.5 महिनामै सरुवा गर्ने काम पनि भएको छ।
हजुर।
कर्मचारीहरूमा सङ्घीय सरकारले बढी नै चलखेल गरेको हुनाले केही काम गर्न पछिल्लो चरणमा अप्ठ्यारो भएको, तैपनि हामीले एउटा स्पिड पक्रेर अगाडि बढ्न खोजिरहेका छौँ।
हजुर, समस्याकै कुरा गर्दै गर्दाखेरि मुख्यमन्त्रीज्यू, यो 4 वर्षमा प्रदेश सरकारले के कस्ता समस्याहरूसँग चाहिँ जुझ्नु पर्यो?
नयाँ सङ्घीयताको अभ्यास भएको हुनाले त्यो नयाँ भएको कारणले आउने समस्या त स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक रूपबाट लिनुपर्छ, लिएका पनि छौँ।
हजुर।
र अर्को कुरा भनेको अहिलेको हाम्रो संविधान, आम नागरिकको चाहना र लामो सङ्घर्षबाट प्राप्त अधिकार र यो व्यवस्थाप्रति आम नागरिकले बढी माग गर्ने कुरा, बढी आकाङ्क्षा राख्ने कुरा, बढीभन्दा बढी छिटो र तीव्र गतिमा र सहज रूपबाट कार्यान्वयनको प्रक्रियाहरू अगाडि बढोस् भन्ने जुन चाहना छ आम नागरिकको, त्यो गर्नुपर्नेमा चिन्तनगत रूपबाट नै हामी रूपान्तरण हुन सकिरहेका छैनौँ।
हजुर।
हाम्रो अहिले पनि काम गर्ने शैली, हाम्रो विधि प्रक्रिया, हाम्रा कानुन, हाम्रा यी कुराहरू जो छन् यी अलिकता ढिला सुस्ती, फाइलहरू एक टेबलभन्दा दोस्रो टेबल सर्नै नसक्ने परिस्थिति, एउटा कुनै जिम्मेवारी लिएको व्यक्तिले एक दिनमा यति काम गर्नुपर्छ, एक हप्तामा यति गर्नुपर्छ, एक महिनामा यति गर्नुपर्छ भन्ने कुनै ठोस कार्ययोजना नबन्ने परिस्थिति, यो कारणले केही अप्ठ्यारो बढी भएको छ।
हजुर।
किनभने प्रदेश सरकार नयाँ, सङ्घीयताको मूल मेरुदण्ड भनेको प्रदेश सरकार हो।
हजुर।
प्रदेश सरकारप्रति सबैभन्दा बढी आशा छ जनताको र जब सबैभन्दा बढी माग पनि छ। तर प्रदेश सरकार सञ्चालन गर्ने सिस्टम हिजोभन्दा हिजोकै भएको हुनाले मुख्यमन्त्री त नयाँ भयो, तर मुख्यमन्त्रीसँग काम गर्ने सबै टिम, प्रशासनिक टिम नै पुरानो भएको हुनाले चिन्तनगत रूपबाट सङ्घीयता अनुसारको चिन्तन बन्न नसकेको कुरा, प्रशासनिक तन्त्रमा खासै सुधार आउन नसकेको कुरा र यो सँगसँगै फेरि कानुनमा देखिएका जटिलताहरू, कामलाई सहज भन्दा पनि जटिल बनाइदिने कुरामा अलि बढी अप्ठ्यारो महसुस भयो।
हजुर। हजुर।
र यो सँगसँगै फेरि कर्मचारी व्यवस्थापनको कुरा, प्रदेश सरकारले प्रदेश लोकसेवाले कर्मचारी राख्ने कुरा हो, तर निजामती ऐन केन्द्रमा छाता ऐन नआएको कारणले समस्या भएको कुरा। अहिले पनि हाम्रो लोकसेवाले गर्नुपर्ने कामहरू तीव्र गतिमा गर्न नसकेको अवस्था र यो सँगसँगै फेरि प्रहरी समायोजन नभएको अवस्था, त्यसकारणले पनि सुरक्षा व्यवस्थामा सिधै सिधै हामीले प्रदेश सरकारले काम गर्न सक्ने परिस्थिति नभएको अवस्था र यो सँगसँगै फेरि जुन साझा अधिकारका विषय हुन्, जो सङ्घीय सदनले बनाउनु पर्ने कानुनहरू हुन्, सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरू समयमा नआएको कारणले, नबनेको कारणले पनि समस्या देखिएको छ।
मुख्यमन्त्रीज्यूले शपथ लिँदै गर्दाखेरि पनि आम प्रदेशवासीलाई एउटा प्रतिबद्धता जनाउनु भएको थियो कि अब रोजगारीको लागि बाहिर जानु पर्दैन, हामी प्रदेशमै रोजगारी सिर्जना गर्छौँ भनेर। रोजगारीका लागि स्वदेशमै रोजगारी सिर्जना गर्नका लागि प्रदेश सरकारले यो 4 वर्षमा के गर्यो र आगामी योजना के रहेको छ?
100% गर्छु भन्ने त सायद भनेको थिएन। मैले भनेको के थिएँ भने म आफै पनि एउटा मजदुरी गर्न इन्डियामा गएको हुनाले अथवा भारतमा गएको हुनाले, खास गरेर भारतमा जाने जो हाम्रा दाजुभाइहरू छन् त्यसलाई कमसेकम नेपालमै कुनै न कुनै व्यवस्थापन भयो भने हामीले अरू देशमा गएर जुन अपमानित हुनुपर्ने, जुन जीवन बिताउनु पर्ने, जुन परिवारभन्दा टाढा गएर बस्नुपर्ने जुन बाध्यता छ त्यसको बढीभन्दा बढी समाधान गर्नुपर्छ र आफ्नै प्रदेशमा त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मैले त्यतिखेर पनि भनेको कुरा र म अहिले पनि त्यो कुरामा अडिग पनि छु।
हजुर
र त्यसको कारणले पनि मैले कैयौँ योजनाहरू, मैले अघि भने जो कृषिका योजनाहरू हामीले ल्यायौँ, त्यो कृषिका योजना ल्याउनको उद्देश्य नै त्यही हो।
हजुर
मलाई लाग्छ आज हजारौँ मान्छेहरू, हजारौँ दाजुभाइहरू त्यो कृषिमा जोड्नु भएको छ। एकीकृत मुख्यमन्त्री कृषि तथा पशु विकास कार्यक्रम जो हामीले 2 वर्षदेखि सञ्चालन गरेका छौँ र यसमा आँकडा नै हेर्ने हो भने 285 भन्दा बढी गाउँहरूलाई हामीले सहभागी गराएका छौँ र त्यो गाउँका अधिकांश नागरिकहरूलाई त्यहाँ जोडेका छौँ, लाखौँमा पुग्न सक्छन् ती र त्यसको परिणाम पनि राम्रो आएको छ।
हजुर
र यसमा कृषिमा जोडेका छौँ, पर्यटनमा जोडेका छौँ र प्रदेशबाट जाने जो विकासको कामहरू छन् गाउँमा, त्यो यद्यपि त्यो रेगुलर रोजगारी त होइन, तर सिजनली रोजगारीहरू एउटा कुनै गाउँमा लगभग लगभग 50 लाखदेखि 1 करोडसम्मका योजनाहरू जान्छन्, त्यसमा रोजगारी सिर्जना गर्ने कुरा, गाउँमा सडकहरू बनिरहेका छन्, अन्य विकासका योजनाहरू भइरहेका छन्, त्यहाँ रोजगारी सिर्जना हुने कुरा र सरकारको पैसा गाउँमा गएको नै छ, त्यसबाट प्रगति भएको नै छ। र यो सँगसँगै फेरि कोभिडबाट प्रभावित भएका युवाहरूलाई हामीले गत वर्ष पनि लगभग 6-7 हजार भन्दा बढी युवाहरूलाई अनुदान उनीहरूकै खातामा हाल्ने गरेर अनुदान पनि दियौँ।
हजुर
र यसरी हामीले रोजगारी सिर्जना गर्ने कुरा, कामसँग रोजगारी सिर्जना गर्ने त गरेका नै छौँ। एउटा युवा स्वरोजगार कार्यक्रमको कुरा छ, त्यसपछि अब हामी लोकसेवा मार्फत पनि कैयौँ रोजगारी सिर्जना गर्ने कुरा छ। यी कुराहरू भइरहेका छन् र अहिले हामीले अब छिट्टै, यद्यपि हाम्रो 1-1.5 वर्षदेखि नै प्र्याक्टिसमा चलिरहेको र कानुन विधि प्रक्रियामा अगाडि बढिरहेको युवा स्वरोजगार कार्यक्रम जो छ, जो आम रूपबाट भारत गएका युवाहरूलाई यहीँ रोक्नको लागि, उनीहरूले सिकेको सिपलाई यहाँ परिचालन गर्नको लागि र उनले व्यावसायिक रूपबाट अगाडि बढ्न चाहेकोलाई बिना धितो रकम दिने जुन कुरा गरेका छौँ, त्यो गऱ्यौँ भने धेरै मान्छेलाई जोड्न सकिन्छ। र म आफ्नो काममा अगाडि छु र मैले अधिकतम युवाहरूलाई रोजगारीसँग जोड्ने मेरो प्रयास हो। प्रदेश सरकारले कुनै न कुनै रूपबाट युवाहरूलाई रोजगारी र स्वरोजगारीसँग जोड्ने प्रयासमा छ र गरी पनि राखेका छौँ र निरन्तर र तीव्र गतिमा अगाडि बढिरहेको छ।
हजुर मुख्यमन्त्रीज्यू, यो 4 वर्षमा प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायत रोजगारीका क्षेत्रमा पनि थुप्रै कामहरू गरेको छ, तर यहाँले सम्झिनु पर्यो भने मुख्य मुख्य उपलब्धि कुन कुरालाई मान्नुहुन्छ?
कृषिमा हामीले धेरै राम्रो सुधार ल्याइराखेका छौँ।
हजुर
यो एउटा नमुनाको रूपबाट पनि यो हुन्छ। मलाई लाग्छ यसको राम्रो गरी अध्ययन हुने हो र केही समय हामीले हेर्ने हो भने यो देशकै नमुना कार्यक्रमको रूपबाट अगाडि बढ्न सक्छ।
हजुर
यसमा हामीले अनुदान भन्दा पनि किसानलाई चाहिएको कुराहरू, भौतिक संरचनाहरू तयार गरिदिने भएको हुनाले यहाँहरू जस्तो मिडियाकर्मीहरूले गाउँमा गएर हेर्न सक्नुहुन्छ, दार्चुलामा स्याउ हेर्न सक्नुहुन्छ, मौरी पालन गरेर मान्छेले लाखौँ लाख रकम अथवा त्यहाँका किसानहरूले पाएको कुरा छ। बाजुरामा देख्न सक्नुहुन्छ, यहीँ कैलाली कञ्चनपुरमा उखु खेतीदेखि लिएर धान अन्य खेतीहरूमा देख्न सकिन्छ एकीकृत मुख्यमन्त्री कृषि तथा पशु विकास कार्यक्रम।
हजुर
यो सँगसँगै स्वास्थ्यमा हामीले बढी नै सुधार गरेको प्रदेश सरकारले बढी लगानी लगाएको पनि छ। कोभिडले एउटा कुरा हामीलाई के महसुस गरायो भने मान्छेको जीवन बचाउनको लागि स्वास्थ्यको सेक्टरमा बढी सुधार गर्नुपर्छ भन्ने कुरा पनि देखायो। त्यसकारणले अहिले मैले मुख्यमन्त्री भएर शपथ लिएर म सेती हस्पिटलमा पहिलो दिन जाँदाखेरि त्यहाँ एउटा राम्रो खालको एक्सरे मसिन पनि थिएन। प्रदेशको सबभन्दा ठुलो हस्पिटल त्यही थियो। तर आज तपाईँहरूले हेर्न सक्नुहुन्छ लगभग 200देखि 250 शय्याका त हस्पिटल निर्माण भइसकेका छन्। 200देखि 500 शय्यासम्मका हस्पिटल निर्माणको प्रक्रियामा अगाडि बढेका छन् र ठुला हस्पिटलहरू खास गरी सेती र महाकाली हस्पिटल जो प्रादेशिक हस्पिटल हुन् त्यहाँ सिटी स्क्यान मसिन, एमआरआई मसिनको व्यवस्थापन सुरु भइरहेको छ र अन्य जनशक्ति पनि मलाई लाग्छ दुईटा प्रादेशिक हस्पिटलमा कमी छैन। केही हस्पिटलहरूमा रिफर गर्ने बाहेक अरू केही काम हुन्थेन महाकाली हस्पिटलमा। आज त्यहाँ तपाईँहरूले आइसियु क्याबिनदेखि लिएर अन्य व्यवस्थापन र यहाँदेखि यहाँसम्म कि किडनीको डायलिसिस गर्ने कामहरू पनि लगभग धेरै अस्पतालहरूमा हामीले सुरु गरेका छौँ र पहाडी अस्पतालहरूको स्तरोन्नतिको कुरा, भेन्टिलेटर दिने कुरा र त्यहाँ जनशक्ति त्यसको लागि तयार गर्ने कुरा, यी कुराहरू हामीले अगाडि बढाएका छौँ र प्रादेशिक एउटा सङ्क्रामक रोग सम्बन्धी अस्पताल पनि हाम्रो यहाँ निर्माण भइरहेको छ। यद्यपि सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा त्यो अगाडि बढेको छ र यो सँगसँगै हामीले एउटा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन गऱ्यौँ जो 2 वर्ष पहिलेदेखि सुरु छ र 88वटै स्थानीय तहहरूमा हामीले त्यो वितरण गऱ्यौँ। सडक कालोपत्रे गर्ने र नयाँ कटिङ गरेर ग्राभेलदेखि अगाडि बढाउने कुरामा मलाई लाग्छ तथ्याङ्क हेर्दाखेरि थाहा हुन्छ 70 वर्षदेखि सुदूरपश्चिममा 1000 किलोमिटरदेखि 1100 किलोमिटरभन्दा बढी सडक पिच भएको थिएन। तर हामीले 4 वर्षकै दौरानमा 300देखि 400 किलोमिटर सडक पिच अब यो आर्थिक वर्षको अन्तिमसम्म हामी टुङ्ग्याउँछौँ। शिक्षामा फेरि हामीले धेरै, यद्यपि शिक्षाको अधिकार हामीलाई धेरै नभए पनि भवन निर्माणदेखि लिएर अन्य कामहरू गरेका छौँ र प्रदेशको प्राविधिक विश्वविद्यालय निर्माण गर्नको लागि पनि अध्ययन प्रक्रिया सम्पन्न गरिसकेका छौँ र अब हामी छिट्टै सम्भवतः यही आर्थिक वर्षमा प्रादेशिक विश्वविद्यालय सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। यी कुराहरू मुख्य मुख्य कुराहरू छन् र यो सँगसँगै मैले पर्यटनको कुरा गरेँ, जडीबुटी, फेरि ऊर्जाको कुरा जो लगभग मलाई लाग्छ टोटलमा 20देखि 22 मेगावाट अलग अलग ठाउँमा हामीले अध्ययन प्रक्रिया अन्तिममा छ र हामी त्यसलाई साझेदारी या प्रदेश सरकारले आफै या स्थानीय तहसँगको साझेदारीमा अगाडि बढाउने प्रक्रियामा छौँ र यसको अलावा धेरै चिजहरूको हामीले सुरुवात गरेका छौँ, काम पनि भएको छ र यो सँगसँगै अझ धेरै चिज गर्नुपर्ने र परिणाम आउन बाँकी नै छ यो रूपबाट। र फेरि आगामी दिनमा अब हामी पञ्चवर्षीय योजना बनाउँदै एउटा समग्र प्रदेशमा अबको दिनमा यसरी जानुपर्छ भन्ने एउटा खाका तयार गर्दैछौँ।
कृषिका माध्यमबाट काम र अनुदानलाई सँगै जोडेर प्रदेश सरकारले काम गरिरहेको छ। कोरोनाका कारण प्रभावित भएका युवाहरूलाई लक्षित गरेर सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गर्दै गरेको थप अनुदान र ऋण सहायताका कार्यक्रमले बहुसंख्यक वर्गलाई लाभ मिल्ने देखिएको छ। अब बाजुरा जिल्लाको प्रसङ्ग। बाजुराको सदरमुकाम मार्तडीबाट कोल्टी सडक खण्ड कालोपत्रेको काम सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको योजनाका रूपमा रहेको यो सडक खण्डको 41 किलोमिटर कालोपत्री प्रक्रिया अघि बढेको छ। यसबाट बाजुराका पूर्व उत्तरका 4 स्थानीय तह, हुम्ला र मुगुका बासिन्दालाई समेत प्रत्यक्ष लाभ हुने भएको छ। सहकर्मी प्रकाश सिंहको यो रिपोर्ट।
2056 सालमा निर्माण कार्य सुरु भएको मार्तडी कोल्टी सडक 22 वर्षपछि कालोपत्रे हुने भएको छ। सुदूरपश्चिम प्रदेश सरकार र सङ्घ सरकारले मार्तडी कोल्टी सडक खण्ड कालोपत्रेका लागि 1 अरब 57 करोड 75 लाख 12 हजार रकम विनियोजन गरेर काम अगाडि बढाएको छ। सदरमुकाम मार्तडीदेखि कोल्टीसम्म 41 किलोमिटर कालोपत्रे गर्ने गरी योजना सुरु भएको हो। अहिले उक्त सडकमा 3वटा खण्डमा काम भइरहेको छ।
अहिले मार्तडी कोल्टी सडक प्रदेश सरकारकै प्राथमिकताको योजना भएका हिसाबले पनि अहिले त्यो सडकमा चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेको छ र त्यसले चाहिँ खास गरी उत्तरी बेल्टका चाहिँ ती चारवटा स्थानीय तह र हुम्ला, मुगु, जुम्ला लगायतका जिल्लाहरूमा चाहिँ सहज यातायातका लागि सहज हुनेछ।
प्रदेश सरकारले यो सडकलाई बहुवर्षीय योजनामा अघि सारेको छ। 9 किलोमिटर सडक खण्डमा सडक चौडादेखि पर्खालहरू हाल्ने काम सम्पन्न भएर कालोपत्रे गर्ने तयारीमा पुगेको छ। बीचमा 6 किलोमिटर चुथीदेखि ढम्कनेसम्मको खण्डमा भने निर्माणको जिम्मा पाएको ठेकादारले कामको गति बढाउन सकेको छैन। ढम्कनेदेखि कोल्टीसम्म तेस्रो पिसमा बाटो चौडा बनाउने काम भइरहेको छ। यसअघि कोभिड महामारीले काममा बाधा पुर्याएर पनि अहिले भने तीव्र गतिमा काम भइरहेको छ। 9 किलोमिटर असार मसान्तसम्म कालोपत्रे गरिसक्ने काम भइरहेको धुलीखेल गाल्बा स्याम एन्ड शङ्कर जेबीका प्रतिनिधि दिपेन्द्र साईले बताउनु भएको छ।
काम सम्पन्न गर्ने भन्ने छ। हाम्रो कामको अन्तिम डेट भनेको 2079 असार मसान्तसम्म हो, यो वर्ष नै हो। अब यो मसान्तसम्म काम सम्पन्न गर्ने तयारीमा छौँ, सबै कामहरू गरिराखेका छौँ। अब लेबरहरू हामीसँग 150-200 जना छन्, मेटेरियलहरू स्टक छ, सबै म्यान पावरहरू सबै तयारी नै छ।
पूर्वाधार विकास कार्यालय साफे बगर मार्फत सडकमा काम भइरहेको छ। मार्तडी कोल्टी सडक खण्ड विगत स्तर उन्नति नहुँदा निकै शास्ति भोग्नु परेको थियो। अहिले बाटो चौडादेखि कालोपत्रे सुरु भएपछि आवजातमा सहज हुँदै गइरहेको छ। यो सडक कालोपत्रेपछि बाजुराका बुढीनन्दा नगरपालिका, हिमाली जगन्नाथ र स्वामीकार्तिक खापर गाउँपालिका सँगै हुम्ला मुगुका बासिन्दालाई निकै सहज हुने भएको छ।
पिच रोड हुनाको हामीलाई फाइदा कति छ भनेपछिमा 5 मिनट 10 मिनटमा हाम्रो एकदमै एम्बुलेन्स मगाएर पनि हाम्रो बिरामी यहाँबाट धनगढी नेपालगञ्ज त्यहाँसम्म लिनको पनि यातायातको सुविधाको पनि हामीलाई राम्रो फाइदा लागेको छ।
2056 फागुन महिनामा सडकको शिलान्यास भएको थियो। त्यो बेला 2060 सम्म कोल्टीमा गाडी पुर्याइसक्ने लक्ष्य राखेको थियो, तर बजेट व्यवस्थापन र द्वन्द्व प्रक्रियाले काम अघि बढ्न सकेको थिएन। अब सडक स्तर उन्नति हुने भएपछि बिरामी सुत्केरीलाई अस्पतालसम्म पुर्याउनमा निकै सहज हुने भएको छ। कालोपत्रेपछि 4 स्थानीय तहमा 12 महिना सडक सञ्चालन हुनेपछि स्थानीयवासी खुसी भएका छन्।
पहिला बोकिकन लिन्थे, अब देलायती गाडी पुग्याले हामीकन धेरै सुविधा भयो।
सबभन्दा बढी चाहिँ कृषि क्षेत्रलाई नै तपाईँको जोड दिएर कृषि क्षेत्रको उन्नति हुन्छ भन्ने मलाई लाग्छ।
हामीलाई फाइदा क्या, बिरामी भएपछि भन्नु सब रोड आयो, हामीलाई गाडी अब देलाथी पुग्यो।
सडक कालोपत्रे हुनेसँगै यो क्षेत्रको पर्यटन, कृषि लगायतका क्षेत्रमा ठूलो टेवा पुग्ने देखिन्छ।
कोरोना महामारीको जोखिमबाट आफ्ना प्रदेशवासीलाई सुरक्षित राख्न प्रदेश सरकारले आफ्नो सम्पूर्ण स्रोत साधन परिचालन गर्यो। तर सामग्रीको ढुवानी तथा जनशक्ति व्यवस्थापनमा चुनौती हुँदा कतिपय निर्माणका काम समयमा सुरु हुन र सम्पन्न हुन ढिलाइ भएका छन्। यद्यपि पहाडी र दुर्गम हिमाली जिल्लामा निर्माणाधीन सडक लगायतको पूर्वाधारले सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन मद्दत गरिरहेका छन्। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।